सन् 2025 को 2 महिना सकिएपछि बल्ल नेपाल क्रिकेट संघ क्यानले शनिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्दै आफ्नो क्यालेण्डर सार्वजनिक गरेको छ। यस वर्षको घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगितासहित प्रशिक्षण लगायत गतिविधि समावेश गर्दै क्रिकेट क्यालेण्डर सार्वजनिक गरिएको हो। क्यानको क्यालेण्डरमा आफैले आयोजना गर्ने कार्यक्रम मात्र समावेश छन्। अन्डर 16 र अन्डर 19 उमेर समूहमा महिला र पुरुषमा पनि केही सीमित कार्यक्रम क्यानले गर्ने भएको छ। गत वर्ष क्यानले विभिन्न संघ संस्था, जिल्ला र क्यानले गर्ने प्रतियोगितालाई आफ्नो वार्षिक कार्यक्रममा समावेश गरेको थियो। यसपल्ट भने ती कार्यक्रमको मिति तय नभएकाले समावेश नगरिएको क्यानका सचिव पारस खड्काले जानकारी दिए। 12 महिना पुरुष, महिला र उमेर समूहका विभिन्न प्रतियोगिता मार्फत नेपाली क्रिकेटलाई व्यस्त राख्ने लक्ष्य रहेको उनको भनाइ छ। नेपालबाट जुलाई, अगस्त र सेप्टेम्बरमा विश्वकप छनौटको तयारी गर्ने गरी श्रीलङ्का, भारत र अस्ट्रेलिया जाने कार्यक्रम रहेको छ। इङ्ल्यान्डको काउन्टी क्रिकेटको टोलीसँग पनि खेल्ने योजना रहेको छ। सेप्टेम्बरमा टेस्ट राष्ट्रसँग खेल्ने गरी तयारी भइरहेको छ। सन् 2025मा नेपाल सहभागी हुने प्रतियोगिताहरू। सन् 2025मा आइसिसी विश्वकप लिग 2, विश्वकप छनौट, हङकङ सिक्सेस, T20 र एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला, इमर्जिङ टिम्स एसिया कप लगायत प्रतियोगिता। ओमानमा हुने आइसिसी T20 qualifier अगाडि आइसिसी विश्वकप लिग 2 साइकलको खेल युएईमा। त्यसपछि नेपालको क्रिकेट नेपाल प्रिमियर लिगको तयारीमा जुट्ने भएको छ। यद्यपि एनपिएल आयोजनाको मिति भने आइसिसीबाट स्वीकृत भइ नसकेको क्यानले जनाएको छ। वर्षको अन्त्यमा पनि नेपालको पुरुष टोलीले ओमानमा नै लिग 2 को खेल खेल्ने तयारी छ। अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा निर्माणाधीन अवस्थामा छ। तल्लो मूलपानीको क्रिकेट ग्राउन्डमा अन्डर 19 विश्वकपको क्वालिफायर र माथिल्लो मूलपानी क्रिकेट मैदानमा त्यसको तयारी गर्ने क्यानले योजना बनाएको छ। क्यानका सचिव पारसले पूर्वाधारको कमीले गर्दा घरेलु मैदानमा धेरै अन्तर्राष्ट्रिय श्रृङ्खला गर्न नसकिएको र अधिकांश विदेशी भूमिमा पनि श्रृङ्खला केन्द्रित गरिएको उल्लेख गरेका छन्। नेपालको ए टिमको पनि तयारीमा पनि क्यान रहेको छ। नेपालको महिला टोलीलाई मार्चदेखि नै क्रिकेट तालिकामा व्यस्त राख्ने क्यानले जनाएको छ। ग्रासरुट क्रिकेटलाई विकास गर्न विद्यालय स्तरीय राष्ट्रिय क्रिकेट च्याम्पियनसिप हुने भएको छ। क्यानका कार्यक्रम बाहेक जिल्ला र प्रदेश अन्तर्गत रहेर अन्य राष्ट्रिय प्रतियोगिता गराइने भएको छ। जसरी पनि विश्वकपमा छनौट हुने गरी योजना तयार पारिएको क्यानका सचिव खड्काको विश्वास छ। क्यानले नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीको नयाँ प्रशिक्षक पनि अब केही दिनभित्र नियुक्त गर्ने तयारी गरिरहेको छ। करिब 70 जनाले अहिलेसम्म आवेदन दिएको र तीमध्ये 2 जना पूर्व राष्ट्रिय हेड कोच पनि रहेको क्यानले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।